Hello and welcome everyone to मेरो स्कुल प्लेटफर्म। यस भिडियोमा हामी ग्रुप र कन्टिन्युअस डाटाको मिन कसरी निकाल्छौँ सेकेन्ड मेथडले, त्यसको बारेमा हामी यहाँ पढ्न गइरहेको छौँ। सो हाम्रो सेकेन्ड मेथड रहेको छ shortcut method or assumed mean method or deviation method. अब यो मेथड हामी कुन बेला युज गर्छौँ त, यहाँ हेरौँ। जब हामीसँग सानो अब्जर्भेसनहरू हुन्छ त्यतिखेर हामीले डाइरेक्ट मेथड लगाएर इजिली मिन निकाल्न सक्छौँ। तर जब हामीसँग ठुलो ठुलो अब्जर्भेसनहरू हुन्छ नि, त्यतिखेर हामीलाई त्यो अब्जर्भेसन र फ्रिक्वेन्सीको मल्टिप्लिकेसन गर्न के हुन्छ त, डिफिकल्ट हुन्छ र टाइम कन्ज्युमिङ पनि हुन्छ र हाम्रो इरर आउने चान्सहरू के हुन्छ, बढी हुन्छ। सो त्यो केसमा हामीले जहिले पनि यो shortcut method or assumed mean method use गर्छौँ। अब यही कुरा यहाँ लेखेको छ, तपाईँ यहाँ पढ्न सक्नुहुन्छ। अब यो मेथड लगाएर मिन कसरी निकाल्ने म एउटा इक्जाम्पलको थ्रु बुझाउने छु। सो यहाँ हेरौँ example. The daily wages of 100 workers of a factory are given in the following table. Find the mean wage. अब यो टेबलमा हामीलाई डेली वेज र नम्बर अफ वर्कर्सको डाटा दिएको छ। अब यहाँ हेरौँ त हाम्रो अब्जर्भेसनहरू कति ठुलो ठुलो छ, 450 to 550, 850 to 950। अब यस्तो यस्तो केसमा हामीले जहिले पनि यो सेकेन्ड मेथड युज गर्नुपर्छ। अब यो सेकेन्ड मेथड लगाएर हामी कसरी मिन निकाल्छौँ त्यसको स्टेप्सहरूको बारेमा हेरौँ। सुरुमा हामी के गर्छौँ त, आफैले एउटा मिन एज्युम गर्छौँ। अब त्यो कसरी गर्छौँ भन्दाखेरि यो टेबलबाट नै हामीले मिन एज्युम गर्ने हो। तपाईँले यो इन्टरभलबाट कुनै पनि भ्यालु लिन सक्नुहुन्छ, तर जहिले पनि प्रिफर के गर्नु होला भन्दाखेरि जहिले पनि बिचको भ्यालु एज्युम गर्नु होला। जस्तै यो केसमा म के गर्छु भन्दाखेरि यो 650 र 750 को बिचमा 700 आउँछ नि, त्यसलाई म यहाँ एज्युम्ड मिन मान्छु र त्यसलाई हामी एले डिनोट गर्छौँ। सो फर्स्ट स्टेप हाम्रो त्यो हुन्छ। त्यसपछि फर्स्ट मेथडमा गरे जस्तै यो सबै इन्टरभलको मिड भ्यालु निकाल्छौँ। अब मिड भ्यालु निकालिसकेपछि हामी के गर्छौँ त, डेभिएसन निकाल्छौँ। अब डेभिएसन कसरी निकाल्छौँ त, यो जुन मिड भ्यालु आएको हुन्छ हरेक रेस्पेक्टिभ इन्टरभलहरूको, त्यसलाई त्यो एज्युम्ड मिन जुन सुरुमा हामीले मिन मानेको छौँ त्यसबाट माइनस गरिदिन्छौँ र त्यसलाई हामी डीले डिनोट गर्छौँ। भन्दाखेरि डी इक्वल्स टु के हुने भयो हाम्रो मिड भ्यालु भन्दाखेरि एम माइनस एज्युम्ड मिन भनेको A, that is D equals to M minus A हुन्छ। अब डेभिएसन निकालिसकेपछि हामी यहाँ के गर्छौँ त, जुन हाम्रो डेभिएसनहरू आएको हुन्छ त्यसलाई रेस्पेक्टिभ फ्रिक्वेन्सीहरूले मल्टिप्लाई गरिदिन्छौँ अनि त्यो आएको भ्यालुहरूलाई हामी के गर्छौँ, सम गरिदिन्छौँ। अनि त्यसपछि यो सबै फ्रिक्वेन्सीलाई पनि सम गरिदिन्छौँ अनि यो मेथडको फर्मुला लगाउँछौँ। अब त्यो फर्मुलाको बारेमा म यो सोल्भ गर्दाखेरि नै तपाईँलाई यहाँ बुझाउने छु। सो यहाँ हेरौँ सोल्युसन। अब सुरुमा मैले के भनेको थिएँ, हामीले यहाँ एउटा मिन एज्युम गर्छौँ। मैले यहाँ let the assumed mean A equals to 700 मानेको छु। तपाईँले अरू पनि कुनै भ्यालु लिन सक्नुहुन्छ। अब त्यसपछि यहाँ हेरौँ, हामीसँग यहाँ डेली वेजको डाटाहरू छ। अब मिन एज्युम गरिसकेपछि सेकेन्ड स्टेपमा मैले के भनेको थिएँ, हामीले यो इन्टरभलको मिड भ्यालु निकाल्नुपर्छ। सो यहाँ हेरौँ, 450 to 550 को मिड भ्यालु 500, 550 to 650 को मिड भ्यालु 600, 650 to 750 को मिड भ्यालु 700, 750 to 850 को मिड भ्यालु 800, 850 to 950 को मिड भ्यालु 900। अब मिड भ्यालु निकालिसकेपछि मैले यहाँ के भनेको थिएँ, हामीले डेभिएसन निकाल्नुपर्छ। अब डेभिएसन कसरी निकाल्छौँ त, mid value minus assumed mean. So हामी यहाँ D equals to M minus A गर्छौँ। अब यहाँ हेरौँ त, 500 माइनस 700 भनेको कति हुन्छ, माइनस 200, 600 माइनस 700 भनेको माइनस 100, 700 माइनस 700 भनेको 0, 800 माइनस 700 भनेको 100, 900 माइनस 700 भनेको 200। अब यो फ्रिक्वेन्सी त मैले यहाँ त्यो क्वेसनबाट नै एज it is नै यहाँ कपी गरेको छु। यहाँ टोटल गरिसकेपछि हाम्रो टोटल फ्रिक्वेन्सी कति आयो त, 100 आयो। अब डेभिएसन निकालिसकेपछि मैले यहाँ के भनेको थिएँ, यो डेभिएसनलाई हामीले रेस्पेक्टिभ फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्नुपर्छ। सो यहाँ हेरौँ त, एफ इन्टु डी यहाँ गरिएको छ यो कलममा। सो 16 इन्टु माइनस 200 भनेको माइनस 3200, 24 इन्टु माइनस 100 भनेको माइनस 2400, 30 इन्टु 0 भनेको 0, 19 इन्टु 100 भनेको 1900, 11 इन्टु 200 भनेको 2200। अब यो भ्यालुहरू अब्टेन गरिसकेपछि मैले के भनेको थिएँ, यो सबैलाई सम गर्नुपर्छ। So summation of FD equals to कति आउँछ यहाँ हाम्रो, माइनस 1500 आउँछ। अब यति गरिसकेपछि हामी सर्टकट मेथडको यहाँ फर्मुला युज गर्छौँ। त्यो फर्मुला के हो त, यहाँ हेरौँ, mean x bar equals to यो assumed mean plus summation of FD जुन हामीले यहाँ निकालिसकेछौँ डिभाइडेड बाई एन, एन भनेको टोटल फ्रिक्वेन्सी। अब यो सबैको भ्यालु हामीसँग यहाँ छ। सो अब यहाँ भ्यालु पुट गरौँ। यहाँ हेरौँ त, ए को भ्यालु कति छ यहाँ 700, सो 700 प्लस अनि त्यसपछि समेसन अफ एफडीको भ्यालु कति छ माइनस 1500, त्यसपछि डिभाइड बाई एन भनेको टोटल फ्रिक्वेन्सी कति छ यहाँ 100, सो डिभाइड बाई 100। अब यसलाई सल्भ गरौँ, इक्वल्स टु 700 अनि प्लस माइनस भनेको माइनस भइदिन्छ अनि 1500 डिभाइड बाई 100 भनेको 15 हुन्छ। त्यसपछि 700 माइनस 15 भनेको कति हुन्छ त हाम्रो 685 हुन्छ। सो यहाँबाट हामी के कन्क्लुड गर्न सक्छौँ त, Hence the daily wage of the workers is rupees 685. So यति भन्दै हामी यो भिडियोलाई यहीँ एन्ड गर्छौँ। नेक्स्ट भिडियोमा हामी स्टेप डेभिएसनको बारेमा पढ्नेछौँ। Thank you.